शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा यो साप्ताहिक निरन्तर रूपमा आउने बिहानी बसाइमा आज पनि हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर आज हामी उपस्थित भएका छौँ। आज हामी यो हरेक वर्ष विश्वले नै अगस्त महिनाको 1 देखि 7 तारिकसम्म विश्व स्तनपान सप्ताह भनेर मनाइरहेको कुरा तपाईँहरू धेरै मान्छे दर्शकहरूलाई थाहा छ। यो यसरी अगस्त महिनाको 1 देखि 7 तारिकसम्म मनाउने विश्व स्तनपान सप्ताह नेपाली तिथिमिति अनुसार अब प्रायःजसो हरेक वर्ष साउनको 16 गतेदेखि 22 गतेसम्म पर्छ। यसपालि पनि साउनको 16 देखि 22 सम्म यो स्तनपान सप्ताह मनाइयो, तर नियमित श्रृङ्खलाले आज यो आइतबारे बिहानी बसाइमा हाम्रो चाहिँ नियमित श्रृङ्खला परेको हुनाले अस्ति मात्र 22 गते यो कार्यक्रम अभियान समापन भयो। तर आज 24 गतेको बिहान हामी हाम्रो नियमित श्रृङ्खलालाई टेकेर विश्व स्तनपान सप्ताह मनाउनुको महत्त्व के रहेको छ, स्तनपानको महत्त्व के हो, किन गर्नु आवश्यक छ र कसरी गर्ने, यो बारेमा हुन त तपाईँहरू धेरै महिला दिदीबहिनीहरूले आफ्नो व्यवहारमा प्रयोग गरेर बच्चाहरू हुर्काएको कुरा हो। यसरी पर्दाबाट पनि फेरि भनिरहनु जरुरी छ अथवा छैन तपाईँहरू हाम्रा कुराकानीपछि महसुस गर्नुहुनेछ। आफूले गरेकै कुराकानी पनि, आफूले गरेको काम पनि कहिलेकाहीँ केही केही कुराहरू जानेर अथवा नजानेर केही कुरा गल्ती भएको हुनसक्छ। त्यो गल्तीलाई यो कार्यक्रमबाट तपाईँहरूले सुधार गरेर आफ्नो बच्चाको पोषण स्थितिलाई राम्रो बनाउन र बच्चालाई पूर्ण स्तनपान गराउन यो कार्यक्रमले र आजको यो विषयवस्तुले टेवा दोस् भन्ने उद्देश्यका साथ हामी उपस्थित भएका छौँ। अब कार्यक्रम अवधिभरि हामीलाई ध्यान दिएर नछुटाइकन हेरेर र सुनेर साथ दिने हुनेछ भन्ने आशाका साथ आज यो महत्त्वपूर्ण विषयमा आफ्नो क्षेत्र यो स्तनपान सप्ताहको बारेमा नर्सिङ पेसामा कार्यरत रहेर सेवा दिइरहेको व्यक्ति, यो बाणगङ्गा नगरपालिकाभित्र रहेको पिपरा अस्पतालमा सेवारत रहनुभएको नर्सिङ कर्मचारी र उहाँ पिपरा अस्पतालको यो पोषण विभागको फोकल पर्सन पनि हो र यस विषयमा विज्ञता प्राप्त व्यक्तिलाई पर्दाबाट भए पनि तपाईँहरूलाई सूचित गर्न म उपस्थित गराएको छु। सर्वप्रथम त आजका अतिथि नर्सिङ कर्मचारी, पिपरा अस्पतालको पोषण फोकल पर्सन राधा कोइराला सिस्टरलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सिस्टर, आराम हुनुहुन्छ?
हस्, धेरै धेरै धन्यवाद। हजुर, ठिकै छ।
सिस्टर, यो आज एकदम व्यस्तताका बावजुद पनि यो बिहानी बसाइमा हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको छ। यो तपाईँकै विभाग हो, तपाईँ पिपरा अस्पतालमा एउटा पेसाले नर्सिङ र अर्को फेरि अब यो स्तनपान सप्ताह भनेको बच्चाको पोषणसित जोडिएको कुरा पनि हो र तपाईँ पिपरा जस्तो महत्त्वपूर्ण अस्पतालको फेरि पोषण विभागको फोकल पर्सन पनि हो।
छोडी।
यसरी म जुटाएर तपाईँलाई यो विषय दिएको छु। अब हामी आधा घन्टा प्रश्न उत्तरबाट अगाडि बढ्छौँ।
हस्।
सुरुमा यो सबैले महिला दिदीबहिनीहरूले गरेको काम त हो भनेर मैले भनिसकेको छु प्रजनन उमेर पुगेकाले, तर साधारण भाषामा स्तनपान सप्ताहलाई चाहिँ कसरी बुझ्न सकिन्छ, यहाँबाट सुरु गरौँ त।
सर्वप्रथम यहाँ सरलाई धेरै धेरै धन्यवाद।
हजुर।
म यस कार्यक्रमको श्रोताबाट यस कार्यक्रमको सहभागी बनाइदिनु भएकोमा सर्वप्रथम धन्यवाद दिन चाहन्छु। हामी यो स्तनपान सप्ताह जुन अगस्तको फर्स्ट भनौँ न, फर्स्टदेखि सातौँ दिनसम्म पहिलो हप्ता, अगस्तको पहिलो हप्तालाई चाहिँ विश्वभर स्तनपान सप्ताह भनेर चाहिँ हर्षोल्लासका साथ मनाउने गरिएको छ। यसै वर्षको एउटा नारा हाम्रो एकदमै अहिले यो वर्षको स्तनपानको नारा पनि मलाई एकदमै मनपर्ने विषय परेको छ। के छ भन्दा दिगो जीवनको स्वस्थ सुरुवात, प्रभावकारी स्तनपानको लागि सबैको साथ। यो नारा नै आफैमा एकदमै पूर्ण परिभाषित छ। स्तनपान भनेको साधारण शब्दमा भन्नुपर्दाखेरि चाहिँ एउटा आमाले बच्चालाई आफ्नो स्तनबाट निस्किएको दुध चाहिँ खुवाउनु, पिलाउनु नै स्तनपान भनिन्छ। र यो स्तनपान भनेको चाहिँ विशेष किसिमको तालिम लिनुपर्ने, व्यवहार सिक्नुपर्ने होइन। बच्चाले चाहिँ आफ्नो जन्मजात लिएको एउटा गुण हो, जसले चाहिँ बच्चाले चाहिँ कसरी खानुपर्छ भनेर सिक्नु पर्दैन। यो जन्मजात प्रकृतिले दिएको एउटा व्यवहार हो, जुन चाहिँ बच्चा जन्मिसके पछाडि तुरुन्तै बच्चाले आमाको दुध खोज्ने र आमाले चाहिँ बच्चालाई आफ्नो स्तनपान गराउनु पर्ने हुन्छ। र यो स्तनपान गराउँदाखेरि धेरै फाइदाहरू पनि छन्। यसलाई चाहिँ अब यसरी बुझ्न सकिन्छ।
धन्यवाद सिस्टर। भनिसकेपछि स्तनपान गर्नु बच्चाको नैसर्गिक अधिकार हो, तपाईँको अहिलेको कुराले भन्न खोजेको तात्पर्य त्यही हो।
हजुर हजुर, एकदमै। हजुर हजुर,
अब यो बच्चालाई जन्मेको कति समयपछि स्तनपान सुरु गराउनुपर्छ र कहिलेसम्म निरन्तरता दिनुपर्छ, अलिकति यसबारेमा जानौँ न।
एकदमै राम्रो प्रश्न गर्नुभयो सरले। यो अघि मैले भर्खरै भने जस्तै बच्चाले चाहिँ जन्म नसाथ उसले आफैले खोज्छ दुध। बच्चाले चाहिँ अब जन्मिने बित्तिकै सिकाउनु पनि परेन, आफैले चाहिँ बच्चाले दुध खोजिरहेको हुन्छ। भनेपछि बच्चालाई जन्मन साथ जन्मिने बित्तिकै दुध खुवाउनु पर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब कतिपय कुराहरू पनि छन्, जस्तो अब नर्मल डेलिभरी गरेका अवस्था अथवा चाहिँ अपरेसन गर्नु परेका अवस्थाहरूमा अलिकति तलमाथि होला, तर चाहिँ जन्मिने बित्तिकै जन्मिएको 1 घन्टाभित्र खुवाउनु पर्ने हुन्छ। किनभने बच्चालाई चाहिँ गर्भाशयमा हुँदाखेरि आमाको रगतबाट भनौँ न, नाभिबाट चाहिँ आमाको मार्फत बच्चालाई चाहिँ अब सम्पूर्ण पोषण पुगिरहेको हुन्छ। भनेपछि आमा र बच्चा छुटिसके पछाडि चाहिँ बच्चाले आफैले अथवा चाहिँ भनौँ न मुखबाट आफ्नो शरीरलाई आवश्यक पोषणहरू चाहिँ स्तनपानबाट बच्चाले आफै खानुपर्ने अवस्था हुन्छ। त्यस कारणले चाहिँ बच्चालाई चाहिँ स्तनपान जति सक्दो छिटो 1 घन्टाभित्र गर्नुपर्छ भनेदेखि अब दिनभरिमा भनौँ न 24 घन्टाभित्रमा चाहिँ बच्चालाई 10 देखि 12 पटक चाहिँ खुवाउनु पर्ने हुन्छ। र अब दिनको अवस्था छ भनेदेखि चाहिँ 2-2 घन्टाको फरकमा खुवाउने हो है। अब बच्चाले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ आफैले रोएर कराएर मलाई भोक लाग्यो भन्ने खालको सङ्केतहरू दिइरहेको हुन्छ। त्यो अवस्थामा त अब खुवाउनु नै पर्यो, तर नरहेको अवस्थामा पनि समय हेरेर 2-2 घन्टाको फरकमा चाहिँ खुवाउनुपर्छ। र रातको अवस्थामा 2 देखि 4 घन्टाको फरकमा चाहिँ राति उठेर भए पनि खुवाउनुपर्छ। यो होइन कि बच्चा सुतिरहेको छ उठाउनु हुँदैन भन्ने खालको त्यो चाहिँ होइन। बच्चालाई चाहिँ रातिको अवस्थामा पनि चाहिँ बच्चालाई उठाएर रातिको अवस्थामा पनि चाहिँ बच्चालाई स्तनपान चाहिँ गराउनुपर्छ। उहाँको बच्चाको चाहिँ अब दिशा गर्ने पिसाब गर्ने भइ नै राखेको हुन्छ। त्यस कारणले चाहिँ बच्चाको आमाशय पनि सानो हुन्छ है, अनि त्यो आमाशय भनौँ न पेट खाली भइरहेको हुन्छ। त्यस कारणले चाहिँ 24 घन्टामा 10 देखि 12 पटक चाहिँ बच्चालाई स्तनपान गराउन जरुरी छ।
धन्यवाद सिस्टर। र यसरी अब दिनमा 10 देखि 12 पटकको कुरा त गर्नुभयो र जन्मेपछि जति सक्दो छिटो पनि भन्नुभयो, र अब निरन्तरता चाहिँ हामी कहिलेसम्म चाहिँ अनिवार्य छ भन्ने कुरा पनि अलिकति जोडौँ न।
छिटो 1 घन्टा। हजुर, स्तनपान चाहिँ अनिवार्य अब हाम्रो 6 महिनासम्म, जन्मिएको 6 महिनासम्म चाहिँ अनिवार्य स्तनपान गराउन जरुरी छ। र स्तनपान बाहेक अरू कुनै पनि जस्तै भैँसीको दुध, गाईको दुध होइन, बाख्राको दुध अथवा चाहिँ अन्य कुनै ल्याक्टोजिन जस्तो स्तनपानलाई प्रतिस्थापन गर्ने अन्य वस्तुहरू, दुधहरू चाहिँ खुवाउन हुँदैन। तर चाहिँ यो भनिरहँदाखेरि कहिलेकाहीँ बच्चा बिरामी पनि हुनसक्छ। त्यो अवस्थामा चिकित्सकले दिनुभएको औषधि अथवा चाहिँ औषधिका रूपमा प्रयोग भएका वस्तुहरू अथवा चाहिँ पानी भनौँ न, जीवनजलहरू, यस्ता चिजहरू चाहिँ त्यो बाहेक अन्य अवस्थामा चाहिँ स्तनपान बाहेक पानी पनि खुवाउनु हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। भनेदेखि अब जन्मिएको 2 वर्षसम्म भनौँ न 6 महिनासम्म चाहिँ स्तनपान मात्र, 6 महिना पश्चात चाहिँ अब के छ भन्दाखेरि चाहिँ दुधले मात्रै पुग्दैन, बच्चाको हुर्किँदै गएको हुन्छ। अनि हुर्किँदै जाँदाखेरि चाहिँ बच्चाको शारीरिक आवश्यकता परिपूर्ति गर्नको लागि थप खाना भन्छौँ, थप आहारा सँगसँगै 6 महिना पश्चात चाहिँ 2 वर्ष नपुग्दासम्म थप खाना सँगसँगै स्तनपान पनि त्यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ, निरन्तरता दिनुपर्छ।
धन्यवाद, धन्यवाद सिस्टर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनुभयो। अब तपाईँले भर्खर भन्नुभयो बच्चालाई जन्मेको जति सक्दो छिटो, पहिला पहिला 1 घन्टाभित्र भन्ने कुरालाई अहिले अब त्यो पनि थोरै सुधारिएर जति सक्दो छिटो भनेर आएको छ होइन।
छिटो। हजुर
र यसरी जति सक्दो छिटो आमाको दुध चाहिँ चुसाउने, आमाको बिगौती दुध खुवाउने भन्ने कुरा तपाईँले गर्नुभयो।
हजुर
त्यो भनिरहँदा फेरि आमाको बिगौती दुधप्रतिको केही गलत धारणाहरू पनि समाजमा सुनिन्छन्, यसलाई कसरी बुझाइदिनुहुन्छ हाम्रो दर्शकलाई?
हजुर। अब हामी काम गरिरहँदाखेरि चाहिँ अब यस्ता केही अब समाजमा अब हामीले चाहिँ अब पढेर आउँदाखेरि चाहिँ हामी त छर्लङ्ग नै हुन्छौँ होइन।
हो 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 हो।
अब आफूले पढेका कुराहरू चाहिँ हामी त स्पष्ट नै हुन्छौँ, तर काम गर्ने क्रममा चाहिँ विभिन्न समुदायहरूबाट विभिन्न आफ्नो भाषा संस्कृति आफ्नोलाई बोकेर आउनुभएको र आफ्नो व्यवहारमा चाहिँ लागू भएका कुराहरूलाई चाहिँ हामीसँग चाहिँ उहाँहरूले चाहिँ सेयर गर्दाखेरि चाहिँ हामीलाई कतिपय कुराहरू अचम्म पनि लाग्छ होइन। कस्ता कुराहरू पनि सुनिन्छ भन्दाखेरि चाहिँ अब यो बिगौते दुध भनौँ न, यसलाई चाहिँ फोहोरो दुध हो, यो फोहोरो हो भन्ने खालको एउटा मानसिकता पनि हुँदो रहेछ होइन, गलत मानसिकता पनि रहेछ।
गलत मानसिकता। हो।
यसलाई चाहिँ अब हामीले हाम्रो सेवाग्राही भएर आउनु भएपछि हामीले चाहिँ यसलाई चाहिँ हामीले छर्लङ्ग पार्छौँ। यो बिगौते दुध भनेको पहिलो खोप बराबर हो। जस्तो हामीले बच्चालाई चाहिँ विभिन्न रोग विरुद्ध खोपहरू लगाउँछौँ भनेदेखि यो बिगौते दुध भनौँ न, आमाको दुध चाहिँ बच्चाको लागि पहिलो खोप हो। किनभने यसले चाहिँ रोगबाट बचाउनको लागि रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नलाई यसले मद्दत गर्छ। त्यस कारणले चाहिँ यो पहिलो दुध खुवाउनु हुँदैन भन्ने खालको र जन्मिने बित्तिकै मह चटाउनु पर्छ भन्ने खालको यो गलत धारणाहरू हो। बच्चालाई मह चाहिँ अब हामीले खुवाउनु नै हुँदैन, किनभने त्यसमा चाहिँ एउटा केमिकल हुन्छ कि यो हनीको केमिकल हुन्छ, त्यसले गर्दाखेरि चाहिँ बच्चालाई अरू शारीरिक असरहरू देखाउँछ। त्यस कारणले चाहिँ त्यो हनीलाई भनौँ न महलाई चाहिँ हामीले बच्चालाई कम्तीमा 1 वर्षसम्म चाहिँ खुवाउनु हुँदैन भन्ने कुराहरू चाहिँ अझै पनि थाहा छैन जस्तो लाग्छ। त्यस कारणले अब हामी कहाँ आउनुभएका सेवाग्राहीलाई चाहिँ हामीले यस विषयमा चाहिँ छर्लङ्ग पारि नै राखेका हुन्छौँ।
धन्यवाद सिस्टर, एकदमै राम्रो कुराको जानकारी गराउनु भयो। जन्मिँदा बित्तिकै पहिलोचोटि मह चटाउने भन्ने पनि केही समाजहरूमा देखिँदो रहेछ होइन।
छ। हजुर,
त्यसले तपाईँले भनेको कुराले जोडिहाल्नुभयो, 1 वर्षसम्म बच्चालाई अब त्यसरी मह चाहिँ नखुवाउँदा स्वास्थ्यको लागि राम्रो हुन्छ भन्नुभयो।
राम्रो हुन्छ।
अब अत्याधिक महत्त्वपूर्ण कुराको बारेमा हाम्रो दर्शकलाई जानकारी गराउनु भयो र बच्चालाई यो स्तनपान गराउँदा विभिन्न आसनहरूको बारेमा पनि कुराहरू सुनिन्छ होइन।
हजुर,
अब यो आसनको कुरालाई हाम्रो दर्शकहरूलाई कसरी बुझाइदिनुहुन्छ होइन? खास चाहिँ बच्चालाई पूर्ण रूपमा स्तनपान गराउनलाई कस्तो किसिमको आसनमा आमा र बच्चा रहेर दुध खुवाइयो भने बल्ल त्यो व्यक्ति, त्यो बच्चाले पूर्ण रूपमा स्तनपान गर्छ र त्यो पूर्ण स्तनपानको चाहिँ अर्थ राख्छ, अलिकति जानौँ न।
एकदमै राम्रो विषयलाई चाहिँ उठान गर्नुभयो सरले। स्तनपान गराउँदाखेरि स्तनपानका आसन सँगसँगै स्तनपान गराउँदाखेरिका सम्पर्कका कुराहरू पनि हुन्छ होइन। स्तनपान गराउँदा विभिन्न आसनहरूमा बसेर आमाले चाहिँ बच्चालाई दुध खुवाउन सकिन्छ। सामान्यतया अब हाम्रो सिफारिस गरिएको आसन भनेको चाहिँ आमाले राम्रोसँग सजिलो गरी पलेटी कसेर बच्चालाई चाहिँ आफ्नो काखमा राखेर खुवाउने आसन, यो सिटिङ पोजिसन भन्छ। यो चाहिँ सामान्यतया गरिने व्यवहार हो अथवा आसन हो भनौँ न। यो बाहेक अन्य आसनहरू पनि छन्, जस्तै कहिलेकाहीँ सुतिरहेको अवस्थामा भनौँ न पल्टिएर पनि खुवाउन सकिन्छ। तर त्यो अवस्थामा चाहिँ बच्चा र आमा दुवैजना चाहिँ बिउजिएको अवस्था हुनुपर्छ है। दुवै आमा र बच्चा दुइटै निन्द्रामा भएको अवस्थामा चाहिँ कोल्टे परेर अथवा चाहिँ सुतेर खुवाउन मिल्दैन, किनभने त्यो बच्चाले खाइरहेको दुध चाहिँ बगेर कानभित्र गएर कानको सङ्क्रमण हुने सम्भावना पनि हुन्छ र कहिलेकाहीँ चाहिँ बच्चा अचानक निसासिएर मृत्यु पनि हुनसक्छ। त्यस कारणले कोल्टे फर्किँदाखेरि अथवा चाहिँ कोल्टे अथवा सुतेर खुवाउँदाखेरि चाहिँ आमा र बच्चा यदि चाहिँ बिउजिएको अवस्था छ भने चाहिँ खुवाउन सकिन्छ, त्यो आसन पनि नराम्रो चाहिँ होइन। र अर्को आसन भनेको चाहिँ अब कहिलेकाहीँ जुम्लिया बच्चाहरू पनि जन्मिनुहुन्छ, त्यो अवस्थामा अब पालै पालै खुवाउँदाखेरि चाहिँ अलिकति टाइम धेरै लाग्ने, समय धेरै लाग्ने पनि हुनसक्छ। त्यस कारणले चाहिँ बच्चा दुवै यदि जुम्लिया बच्चा जन्मिनु भएको छ भने पनि दुइटै जुम्लिया बच्चालाई एकैपटक होइन एउटा क्रस क्राडल भनेर हुन्छ होइन, क्रस गराएर यसरी पनि खुवाउन सकिन्छ। भनेपछि यो काखीमुनि च्यापेर दुइटै बच्चालाई काखीमुनि च्यापेर एकैपटक चाहिँ टाउको होल्ड गरेर दुइटै स्तनपान गराउन पनि सकिन्छ है। अनि अर्को भनेको चाहिँ अब एउटै बच्चा छ, नर्मल डेलिभरीको अवस्थामा चाहिँ ठिकै छ, तर अपरेसन गरेर बच्चा जन्मिएको छ भने बच्चालाई पलेटी कसेर बसेर खुवाउन गाह्रो पनि हुनसक्छ। त्यो अवस्थामा चाहिँ आरएस लिएर मजाले बच्चालाई अगाडिपट्टि राखेर खुवाउन गाह्रो हुन्छ भनेपछि अघि मैले भने जस्तै बच्चालाई चाहिँ काखीमुनि च्यापेर यसरी साइडबाट बच्चालाई होल्ड गरेर चाहिँ खुवाउन पनि सकिन्छ। र बच्चालाई यदि पलेटी कसेर बसेको अवस्था छ भने चाहिँ बच्चालाई समात्ने तरिका पनि हुन्छ, त्यो भनेको चाहिँ बच्चाको टाउको चाहिँ यो हाम्रो यो पाखुरामा हुनुपर्छ, जहिले पनि पाखुरामा हुनुपर्छ भनेदेखि यो हात चाहिँ बच्चाको पुठामा हुनुपर्छ है, पुठामा हुनुपर्छ। र बच्चाको पछाडिपट्टिको हात चाहिँ पछाडि तलतिरको हात चाहिँ आमाको पछाडिपट्टि ढाडतिर गएको हुनुपर्छ भनेदेखि बच्चाको पेट र आमाको पेट छोइएको हुनुपर्छ, आफूतिर फर्काएर खुवाउनुपर्छ। यो भनेको एकदमै राम्रो आसन हो। र सम्पर्क भनेको चाहिँ बच्चाको मुख र आमाको स्तनको सम्पर्कको कुरा पनि जान्न जरुरी छ, किनभने यो सम्पर्क नमिल्दाखेरि चाहिँ बच्चाले राम्रोसँग स्तनपान गर्न नसकेको हुनसक्छ। त्यस कारणले चाहिँ यो आसन सँगसँगै सम्पर्क कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ बच्चाको मुख पुरा खोलिएको हुनुपर्छ है, अनि बच्चाको चिउडोले चाहिँ आमाको स्तन छोएको हुनुपर्छ र बच्चाको यो तल्लो ओठ चाहिँ मजाले फर्किएको हुनुपर्छ है। अनि मुख खुल्ला भइसके पछाडि अनि आमाको स्तनको मुन्टा चाहिँ, मुन्टा मात्रै होइन, मुन्टाको त्यो कालो भाग चाहिँ पुरै मुखभित्र गएको हुनुपर्छ। र एउटा कुरा चाहिँ कस्तो आमाले के अनुभव गर्नुहुन्छ, यदि आसन र सम्पर्क मिलेको छ भने चाहिँ बच्चाले दुध खाएको पनि आमालाई फिल हुन्छ, घुटु घुटु निलेको पनि फिल हुन्छ र आमाले स्तनपान गराउँदाखेरि कुनै किसिमको पीडा पनि हुँदैन, खुसी हुन्छ अनि दुखाइ पनि हुँदैन। यसरी चाहिँ बच्चा र आमाको स्तन र सम्पर्क, आसन र सम्पर्क चाहिँ यसरी मिलाएर खुवायो भने चाहिँ राम्रो पूर्ण स्तनपानको लागि मद्दत गर्दछ।
पूर्ण स्तनपान। धन्यवाद। अत्यन्तै सरल भाषामा र हाम्रो दर्शकहरूले, हाम्रा दिदीबहिनीहरूले चाहिँ आफ्नो व्यवहारमा प्रयोग गर्ने कुरालाई खुलाएर बताइदिनु भयो। र तपाईँले अघि अब दिनमा कतिपटक खुवाउने कुरा त गरिसक्नु भएको छ, 10 देखि 12 पटक भन्नुभयो, त्यो कुरालाई म दोहोऱ्याइनँ।
हजुर
तर अहिले पनि 10 देखि 12 पटक खुवाउँदै गर्दा बच्चालाई सुरुवात गर्दा त्यो पटकको समयमा मान्छे अलमल परेको देखिन्छ सिस्टर है।
हजुर
अब 10 देखि 12 पटक पुर्याउने हो भनेर एकछिन एकछिन थोरै दुधमा उयो सुरुमा पानी मात्र आउने बेलासम्म मात्र टाइम दिने, त्यसपछि छोड्ने, आफ्नो काममा जाने, फेरि आउने, यसो चुसाउने, त्यही सुरुवातीमा आउने पानी मात्र खुवाउने गरेको त्यो टाइमिङको कुरा थाहा नभएर पनि बच्चाहरू मैले सधैँ दुध खुवाइरहेको छु भनेर भन्छ है।
हजुर
अनि पोषणको अवस्था हेर्दाखेरि बच्चा कुपोषित देखिन्छ।
हजुर।
त्यस कारणले कतै यो 10 देखि 12 पटक त दिनमा खुवाउने, तर एक पटकमा कति टाइम दिने भन्ने कुरामा पनि हाम्रा सेवाग्राहीहरू अलि अलमलमा हुनुहुन्छ। अलिकति त्यो एक पटकमा कति टाइम दिएर एउटा स्तन चुसाउनुपर्छ, यो कुरालाई पनि अलिकति खुलाइदिनु सिस्टर।
एकदमै व्यवहारिक प्रश्न गर्नुभयो सरले। यो कुराहरू चाहिँ अब हाम्रो विशेष गरेर नयाँ आमा हुनुभएको नयाँ आमा हुनुभएको आमाहरूमा चाहिँ यो अलिकति समस्या देख्ने गरिन्छ, देख्ने गरेको मैले पाएको छु।
हो।
कस्तो हुन्छ भन्दाखेरि अब पटक पनि गर्नै पर्यो होइन, किनभने बच्चालाई चाहिँ 2-2 घन्टामा चाहिँ खुवाउनुपर्छ भन्ने कुरा त्यो आफ्नो थ्योरीको कुरा छँदैछ। र बच्चालाई एकपटक दुध खुवाउँदाखेरि चाहिँ कस्तो खालको व्यवहारहरू अपनाउनुपर्छ भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दा बच्चाले खान खोजे जस्तो मान्ने, अनि खाँदा खाँदा कहिले निदाउने, कहिले अल्छी गर्ने, त्यस्तो खालको व्यवहारका कुराहरू पनि हेर्नुपर्छ होइन।
हो।
र एकपटक खुवाउँदाखेरि एउटा स्तन मात्रै खुवाउने, त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि बच्चालाई यो स्तनपान आमाको दुध भनेको पूर्ण रूपमा सन्तुलित आहार हो भनेर भनिएको छ, यो हो पनि। र यो खाँदाखेरि चाहिँ स्तनपान गर्दाखेरि बच्चालाई चाहिने पानीको मात्रा र पोषणको मात्रा दुइटै चाहिँ परिपूर्ति हुन्छ। किनभने स्तनमा सुरुमा आउने दुध भनेको चाहिँ पातलो पानी जस्तो हुन्छ, यो पानीको मात्रा पुर्याउँछ र पछाडिपट्टि हुने दुध भनेको चाहिँ बाक्लो हुन्छ, त्यसले चाहिँ बच्चाको पोषण, भोक सबै मेटाउने गरेको हुन्छ। र एकपटक खुवाउँदाखेरि कम्तीमा 10 देखि 20 पटक 20 मिनटको टाइम दिएर चाहिँ खुवाउनुपर्छ भने मैले भर्खरै भने जस्तो अगाडिपट्टि आउने दुध चाहिँ पातलो हुन्छ, पछाडिपट्टिको बाक्लो हुन्छ। भनेको मतलब एउटै दुध हामीले चाहिँ निथ्रुन्जेलसम्म चाहिँ खुवाएनौँ भने चाहिँ बच्चाले कहिले एउटा स्तन कहिले अर्को स्तन गरेर खुवाउँदाखेरि चाहिँ पानीको मात्रा मात्रै खाने र छिटो रुने, छिटो रुनुको अर्थ छिटो भोक लाग्ने हुन्छ, किनभने पिसाब पानी त
पिसाबबाट जान्छ,
पिसाबबाट जान्छ। त्यसले गर्दाखेरि चाहिँ बच्चालाई यदि हामीले चाहिँ पूर्ण पोषण र बच्चालाई यदि पोषिलो बनाउनु छ भने चाहिँ एउटा स्तन चाहिँ पूर्ण रूपमा ननिथ्रुन्जेलसम्म चाहिँ खुवाउनुपर्छ। एउटा स्तन भर्खरै अब 10 मिनट अगाडि खाएको हो, फेरि खान खोज्यो भनेपछि त्यही पहिला नै खुवाएको स्तनलाई चाहिँ कन्टिन्यू गर्ने, एउटा स्तन पुरा भइसकेपछि मात्रै अर्को स्तनमा चाहिँ स्तनपान गराउनुपर्छ। त्यसले गर्दाखेरि बच्चाको पोषण स्थिति पनि सुधारिँदै जान्छ।
धन्यवाद सिस्टर। यो कहिलेकाहीँ व्यावहारिक रूपमा देखिएको कुरा हो, तपाईँले नै भोगेको कुरा।
देखिएको कुरा हो नि।
दुध त मैले खुवाइरहेको हुन्छु, खाइरहन्छ, तपाईँले भने जस्तै 10 देखि 12 पटकै खुवाएको सिस्टर भनेर आउँछन्, तर त्यही बच्चा अझ तपाईँ त पोषणको चाहिँ फोकल पर्सन, त्यही बच्चालाई चाहिँ एमयुएसी नाप्नुभयो भने फेरि बच्चा उता कुपोषित देखिन्छ होइन।
हजुर, खुवाएको हो। हजुर हजुर, कुपोषिततिर गइरहेको हुन्छ।
हो, त्यस कारणले मैले यो कुरालाई अलिक बढी उठान गरेँ।
हजुर,
अब यो स्तनपानलाई साँच्चै बढाउन है, अब स्वास्थ्यका सूचकहरूमा अब पूर्ण स्तनपान, एक्सक्लुसिभ ब्रेस्ट फिडिङको चाहिँ सूचक 100% नै छ भन्ने पुर्याउनको लागि है, अब यो बेला भनेको स्वास्थ्यका क्षेत्रमा काम गर्नेहरूका वार्षिक समीक्षाका कुराहरू पनि छन्, त्यो डाटामा टक्क त्यो कलम चाहिँ 100 नै देखाउनलाई साँच्चै यो जनचेतना अभिवृद्धि गर्नलाई के गर्नु पर्ला, तपाईँलाई लागेको कुरा अलिकति जानाउन।
हजुर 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 हजुर, धन्यवाद। साँच्चै भन्नुपर्दाखेरि अब स्तनपानको यो दर रेट भनौँ न, अब हाम्रो यो वार्षिक समीक्षाहरू पनि हुन्छ, अब सेन्ससहरू पनि हुन्छ। अब हाम्रो यो राष्ट्रिय सेन्ससहरूमा पनि हेर्दाखेरि स्तनपान गराउने प्रतिशत चाहिँ दिन प्रतिदिन भनौँ न वर्ष वर्षमा चाहिँ घट्दै घट्दै गएको देखिन्छ। यो एकदमै दुःख लाग्दो कुराहरू हो कि अब हाम्रो स्तनपान अब पछिल्लो समय हेर्ने हो भने 50, 51, धेरै भनेको 60, 65 भन्दा माथि हुनै सकेको छैन, त्यो व्यवहारमा लागु नै भएको छैन कि। अब हामीलाई थाहा छ स्तनपान गराउनुपर्छ भन्ने थाहा छ, गराइ पनि राखिन्छ, तर कति अब हामीले 6 महिनासम्म कम्पलसरी स्तनपान बाहेक अरू केही पनि खुवाउनु हुँदैन भनिरहँदाखेरि केही व्यवहारका कुराहरू पनि हुन्छ। त्यसले चाहिँ अब यो पूर्ण स्तनपानलाई चाहिँ दिगोपना, पूर्ण स्तनपानलाई चाहिँ 100% लागू गर्न चाहिँ कठिनाइ भइरहेको छ जस्तो लाग्छ। अब हाम्रो यो स्तनपानलाई चाहिँ प्रभावकारी गराउन महिला आफैले मात्रै चाहेर होइन, यो धेरै पक्षीय बहुपक्षीय कुराहरू छ, त्यसले सपोर्ट गर्यो भने मात्रै हाम्रो यो पूर्ण स्तनपानको प्रतिशत भनौँ न यसलाई चाहिँ वृद्धि गर्न सकिन्छ। जस्तै अब यो पोलिसी लेभलमा नै काम गर्नुपर्ने हुन्छ। अब हाम्रो नीति निर्माण गर्दाखेरि चाहिँ अब पूर्ण स्तनपानलाई सहयोग गर्नको लागि सुत्केरी महिलाहरूलाई अब 6 महिनासम्म बिदा दिने कुराहरू पनि छ। अब 98 दिन मात्रै बिदा हुन्छ, त्यस पछाडि के गर्ने त, बच्चालाई घरै छोडेर जाने हो अथवा चाहिँ लिएर जाने हो, लिएर गए पनि आफ्नो कार्यस्थलमा राख्ने, कता राख्ने, कसरी व्यवस्था गर्ने, कोठाको व्यवस्था हुन्छ हुँदैन। अब स्तनपान गर्नको लागि गोपनीयताको कुराहरू धेरै कुराहरू छ। अब यो अब नीति निर्माण गर्ने निकायहरूले पनि यसबारे चाहिँ सोचिदिनु भयो भने, सपोर्ट गरिदिनु भयो भने चाहिँ हामीले 100% यसलाई प्रभावकारी रूपमा चाहिँ लैजान सकिन्छ भने अब घर परिवारले पनि सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ होइन। अब स्तनपान गराइरहेकी अब छोरी बुहारी जो कोही हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब समय समयमा समय दिने स्तनपानको लागि होइन। अब त्यसै गरी अब कुनै महिलाहरूले चाहिँ अब काम गर्नुहुन्छ, बाहिर कामकाजी महिलाहरू हुनुहुन्छ भने त्यो कार्यस्थलको वातावरण कस्तो छ त्यसमा नि भर पर्छ होइन। अब एउटा अब हाम्रो अफिसमा चाहिँ कोही अब गर्भवती हुनुहुन्छ, सुत्केरी हुनुहुन्छ भने उहाँलाई अलिकति विशेष ख्याल गरिदिनुपर्छ, बेला बेलामा उहाँको पोषण स्थितिको बारेमा पनि सोधिदिनुपर्छ, समय दिनुपर्छ, उहाँलाई चाहिँ अलिकति काममा पनि सघाउ पुर्याउने र उहाँलाई चाहिँ बेला बेलामा चाहिँ अब स्तनपानको लागि चाहिँ अलिकति छुट्टी दिने होइन, अलिकति सहयोग गर्ने, त्यस्तो भयो भने चाहिँ हामीले पक्कै पनि स्तनपानको यो प्रभावकारिता बढाउन सकिन्छ। र यो सुत्केरी महिलाले आफैले पनि चाहेर यो प्रभावकारिता गराउन चाहिँ अलिकति कठिन नै हुन्छ कि सर।
धन्यवाद सिस्टर।
हजुर, बहुपक्षीय।
भनिसकेपछि जो प्रत्यक्ष व्यक्ति यो स्तनपान गराउने आमादेखि लिएर उसको घर परिवारका सदस्य र पोलिसी मेकरदेखि स्थानीय लेभलमा काम गर्ने अन्य सरकारवालाहरू र घरदेखि अफिससम्म अब अफिसमा स्तनपान कक्षका कुराहरू भए होइन, त्यहाँको संरचना कस्तो छ र घर परिवारले पनि एउटा चाहिँ आमा छोरीले चाहिँ त्यहाँ स्तनपान गराइरहेको छ बच्चालाई भने अब त्यति बेला उसको केही आवश्यकता परे भित्र काम छ भने अर्को सदस्यले त्यसको कामलाई सघाएर पनि यसरी चाहिँ सम्पूर्ण सरकारहरूले आफ्नो ठाउँबाट सपोर्ट गर्यो भने मात्रै बल्ल यो स्तनपानको दर रेट चाहिँ 100% पुग्न सक्छ।
हजुर, परिवार, अफिससम्म पनि वातावरण। हजुर हजुर, सहयोग आएर सहयोग गर्नुपर्छ, बढ्छ। हजुर सर।
धन्यवाद सिस्टर। अब यो हरेक वर्ष फेरि यसरी अगस्त महिनाको 1 तारिकदेखि 7 तारिकसम्म विश्व स्तनपान सप्ताह भनेर मनाइरहनको अर्थ चाहिँ के हो, यो सप्ताहले चाहिँ के महत्त्व राखेको छ, अलिकति जानौँ।
हजुर। अब यसलाई चाहिँ एकै दिन मनाए पनि हुने हो होइन, तर सप्ताह नै मनाउनु पर्ने भनेको चाहिँ अब अघि मैले भने जस्तै प्रभावकारी स्तनपान गराउनको लागि महिला एक्लै आफैले चाहेर पनि हुँदैन है। अब यो बहुपक्षीय निकाय, बहुपक्षीय चिजहरूले चाहिँ एकदमै धेरै असर पुर्याइरहेको हुन्छ। यसलाई चाहिँ हामीले यो सप्ताह मनाउनुको उद्देश्य भनेको हाम्रो स्तनपानलाई चाहिँ प्रमोट गर्नको लागि, प्रोत्साहन गर्नको लागि होइन। एउटा महिलालाई जस्तो आजकल चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब कामकाजी महिलाहरूलाई चाहिँ गाह्रो छ होइन। अब यो साप्ताहिक रूपमा मनायो भने चाहिँ अब एउटा सपोर्ट पनि भयो र परिवारका सदस्यहरूलाई पनि चाहिँ अब यसले मोटिभेट गर्छ कि।
एकदमै राम्रो, एकदमै राम्रो कुरा जुन तपाईँले जुन परिवारको सदस्यहरूलाई यसरी मोटिभेट गर्छ भन्ने कुराहरू जोड्नुभयो र स्तनपान भनेको अत्याधिक चाहिँ महत्त्वपूर्ण विषय र तपाईँले सुरुमा जोडेको कुराले नै यो कुरालाई प्रश्न पारेको छ कि तपाईँले के भन्नुभएको छ, पहिलो स्तनपान बच्चाको लागि पहिलो खोप हो है।
हजुर हजुर,
बिगौती दुध सुरुमा खुवाउने भनेको बच्चाको लागि पहिलो खोप हो। अनि खोप कार्यक्रमलाई नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले केमा राखेको छ, P1 कार्यक्रममा राखेको छ, 1 नम्बरमा राखेको छ।
P1। हजुर
अनि स्तनपान फेरि पहिलो खोप हो भनेपछि त P1 कार्यक्रमभित्रकै कार्यक्रम रहेछ नि त स्तनपान।
हजुर हजुर
त्यस कारणले पनि 1 नम्बर सधैँ अगाडि हुन्छ।
हजुर,
त्यस कारणले एक दिन मात्र मनाएर नहुने भयो।
हुँदैन।
यो 1 नम्बरको महत्त्वपूर्ण चिज एक दिन मनाएर नहुने भएर 7 दिन मनाउन परेको। अन्य कार्यक्रमहरू स्तनपानभन्दा अलि ओझेल परेका कार्यक्रम भएर एक दिन दिवस मनाइन्छ।
हजुर,
स्तनपान धेरै महत्त्वपूर्ण भएको हुनाले P1 कार्यक्रम अन्तर्गत भएको हुनाले अगस्तको 1 देखि 7 दिनसम्म जसको महत्त्व धेरै छ त्यसको गुणगान बढी गाउन पर्छ भनेको त्यति हो।
मनाउने गरेको धेरै छ।
र तपाईँले त्यो कुरालाई जोड्नुभयो, अत्याधिक राम्रो कुरालाई जोडिदिनु भयो सिस्टर।
हजुर
अब यो आजको विषयवस्तुलाई टेकेर यी तपाईँ र म बिचका प्रश्न उत्तरबाट समेट्न नसकेको र हाम्रा दर्शकलाई भन्नै पर्ने केही टिप्सको चाहिँ केही सुझाव छ भने बताइदिनु अनुरोध
हजुर हजुर। यस कार्यक्रम हाम्रो यस रेडियो बुद्ध आवाज, टेलिभिजन बुद्ध आवाजबाट प्रसारण भइरहेको यस स्वास्थ्य सम्बन्धी र स्वास्थ्य कर्मीहरूलाई लिएर आएर विभिन्न जल्दो बल्दो विषयहरूमा चाहिँ छलफल गर्ने कार्यक्रम एकदमै महत्त्वपूर्ण लाग्यो, महत्त्वपूर्ण छ र यसको श्रोता पनि हुँ म।
छ। रेडियो र टेलिभिजन बुद्ध आवाज
यस स्तनपानसँग सम्बन्धित व्यवहारहरू लागू गर्नको लागि एउटा गर्भवती महिलादेखि लिएर सुत्केरी अवस्थाको महिलाहरूलाई, जुन अब हामीले चाहिँ 1000 दिनका महिलाहरू पनि भन्छौँ होइन, 1000 दिनका महिलाहरूलाई चाहिँ यो स्तनपान सम्बन्धी विशेष उहाँहरूलाई ज्ञान पनि हुनुपर्छ होइन।
हो,
किनभने बच्चा जन्मिने बित्तिकै सिकाउने कुरा होइन यो व्यवहार भन्ने कुराहरू चाहिँ, जानकारी भन्ने कुराहरू चाहिँ हामीले बच्चालाई बच्चा गर्भमा रहेदेखि आमालाई चाहिँ सिकाउने व्यवहारहरू हो। यो स्तनपान सम्बन्धी चाहिँ अब हामी स्वास्थ्यकर्मीले चाहिँ गर्भावस्थादेखि नै सिकाउनु पर्ने हुन्छ भने एउटा परिवारले होइन, अब कार्यशालाको वातावरण पनि चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ एकदमै सपोर्टिभ हुनुपर्छ, सहयोगात्मक हुनुपर्छ र बच्चालाई स्तनपान खुवाउनुपर्छ भनेर सिकाउनु जरुरी अझै कस्तो महिलाहरूलाई हुन्छ भन्दा पहिलो बच्चा जन्माउने आमाहरूलाई चाहिँ एकदमै जरुरी हुन्छ, किनभने दोस्रो तेस्रो पटक त उहाँहरूलाई धेरै ज्ञान भइसकेको हुन्छ।
सिकिसकेको हुनुहुन्छ। हो
र स्तनपान पहिलो गर्भवती महिला भनौँ न, पहिलो आमालाई चाहिँ किन जरुरी छ भन्दाखेरि चाहिँ पहिलो पटक उहाँहरूले धेरै कुराहरू चाहिँ अनुभव बटुल्दै पनि जानुहुने देखिन्छ भने पहिलो पटकमा चाहिँ अलिकति अप्ठ्याराहरू पनि आउँछ कि, जस्तै स्तन सम्बन्धी अप्ठ्याराहरू, जस्तै मुन्टा धसिएको होइन, अनि अब यो मुन्टा चाहिँ कहिले कहिले घाउ हुने, अनि गानिने, अब गानिएको कस्तोलाई गानिएको हो कस्तोलाई थुनिलो हो भन्ने कुरा पनि पहिलोपटक आमा हुनेहरूलाई ज्ञानै हुँदैन।
हो, हो,
त्यो कुराहरू उहाँहरूले यस्तै नै होला भनेर बसिरहँदाखेरि चाहिँ जस्तो मास्टाइटिस भन्छ, सेलुलाइटिस, यो स्तन नै त्यो पिप जम्मा भएर बसेको हुन्छ। यस्ता खालका अप्ठ्याराहरू चाहिँ अब आमाहरूलाई थाहा नहुन पनि सक्छ, जसको अनुभव छ घरमा त अब सासू, अमाजु, नन्द होइन, अब देउरानी जेठानी हुनुहुन्छ नि त, उहाँहरूलाई अनुभव छ। अनि आफ्नो परिवारमा कोही गर्भवती छ भने चाहिँ उहाँलाई चाहिँ आफ्नो अनुभवहरू साटासाट गर्ने, आफ्ना व्यवहारहरू सिकाउने, राम्रा व्यवहारहरू सिकाउने है। अनि अब स्तनपानलाई चाहिँ अझै प्रोत्साहन गर्नको लागि चाहिँ अब स्तनपान गराउनुपर्छ भन्ने ल्याक्टोजिन जस्ता अब जुन स्तनपानलाई प्रतिस्थापन गर्ने वस्तुहरू छन् तिनलाई चाहिँ अब हामीले चाहिँ प्रोत्साहन गर्नु हुँदैन, किनभने स्तनपान अघि मैले भने जस्तै स्तनपान पहिलो खोप हो, यसले रोगलाई प्रतिरोधात्मक क्षमता पनि वृद्धि गराउँछ जस्ता कुराहरू चाहिँ आमालाई चाहिँ सिकाउनु पर्ने हुन्छ। र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि अब स्तनपानको बारेमा चाहिँ महिला आफैले पनि अलिकति चाहिँ आफ्नो मानसिकता पनि बनाउनु पर्ने हुन्छ कि जस्तो मैले मेरो बच्चालाई मेरै दुध खुवाउँछु होइन, अब बच्चालाई दुध अलिकति खुवाउनको लागि अथवा चाहिँ मेरो दुध बच्चाको लागि चाहिँ अलिकति कम पर्न सक्छ भने आफूले पनि पोषण तत्त्वहरू खानुपर्छ है। आफ्नो पोषण, आमाको पोषणमा पनि अलिकति ख्याल गर्नुपर्छ। जति आमाले खायो त्यति उत्पादन हुने हो र बच्चालाई जति चुसायो त्यति उत्पादन हुने हो।
एकदमै
यसमा चाहिँ प्रकृतिले दिएको कति पनि कमी चाहिँ हुँदैन। आमाको दुध बच्चाको लागि कति पनि कमी हुँदैन, तर खुवाइराख्नु पर्यो। सुरुवाती दिनहरूमा सुरुवाती 1 देखि 3 दिनसम्म चाहिँ अलिकति कम कम आउन सक्छ, तर चाहिँ त्यस पछाडि भनेको चाहिँ बच्चालाई प्रशस्त मात्रामा आमाको दुध चाहिँ पुग्ने गरी आएको हुन्छ। त्यस कारणले चाहिँ ढुक्क भएर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ बच्चालाई आमाको दुध, आमाले पनि आफ्नो बच्चालाई चाहिँ हाँसी खुसी साथ होइन, कुनै पनि पीड चिन्ता नलिकन खुसी भएर आमाले बच्चालाई खुवायो भने एकदमै सपोर्टिभ हुन्छ।
धन्यवाद सिस्टर, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा महिला दिदीबहिनीको आफ्नो व्यवहारमा पर्ने कुरालाई पर्दाबाट भए पनि नयाँ अपडेट भएका कुरासहित तपाईँको विभागभित्र पर्ने कुरा बताइदिनु भयो।
हजुर,
तपाईँको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। यो साथ धेरै वर्षदेखि निरन्तरता छ। तपाईँहरूको साथ छ र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकार छ। कार्यक्रम स्वास्थ्य सरोकारले अब यस्तै किसिमका स्वास्थ्य सम्बन्धी जानकारीमूलक सन्देशहरू लिएर आउँछ। तपाईँहरूले माया गर्नुहुन्छ र हामी आएका छौँ र हाम्रा अतिथिहरूले हामीलाई समय दिनुभएको छ। यो सबैको तारतम्य मिलेर कार्यक्रम स्वास्थ्य सरोकार अगाडि बढेको छ। तपाईँहरूलाई यो हाम्रो साथ दिएकोमा पुनः धन्यवाद दिँदै प्राविधिक मित्र ससीम शर्माको साथमा म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।
शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।